घरबाट। अनि फोन गरेपछि उहाँ विक्रम बाउ लाएर भाइ बाउ लाएर तुरुन्तै आउनु, तपाईँ कहाँ आउनुहुन्छ, खुकुरी घुमाएकोमै छ भनेर ऊ पनि आत्तिएर भागेर गएछ भाउजू भएर। म कुदेर आएको, कहाँ चाहिँ घुमाएको भन्दाखेरि को थियो यहाँ भनेको कर्णबहादुर जस्तो लागेको थियो, हो कि होइन मान्छे त्यस्तो अँध्यारो जस्तो लाग्यो,
म बासामा आइपुगेको बुहारी त
अँध्यारो भएकै थिएन नि, अँध्यारो अलिअलि
त्यस्तो जे भए पनि अँध्यारै भनौँ न।
रिमरिम भएको थियो।
रिमरिममा भएको
अनि बार काटेर लाग्यो, त्यहाँ जाँदा नि त्यो कर्णबहादुर त्यहाँ निस्केर म कुदेको कुदै आएको, बाइक उहाँबाट हर्न बचाएर कुदु आएपछि यहाँ मात्रै रोकेँ, एक्कासी रोकेर अनि कहाँ यस्तो भएको यहाँनिर आउनु माने यहाँ डरायो, यतै थियो भनेर रुन थाल्यो। अनि म कुदेर गएको, कुदेर गएको लडिरहेको लाग्छ, लडेपछि म थरर कहाँ म आत्तिने त अब कुदेर कुदेर गएको त्यो अञ्जली कहाँ गयो नि, पुलिसलाई फोन गर्न लाउँछु, अर्कोलाई लाउँछु, कतिलाई लगाइसकेँ। अनि अर्को भन्छ आउँदैछु भन्छ, अर्को आउँदैछ, म आत्तिएर अनि त्यहाँ गएर अनि मैले त्यहाँबाट आत्तिएर कुदुवा लेखेको घरमा लेखेको घरमा त्यो भाइलाई भेटेँ, पुलिसलाई फोन गरेर सोह्रचोटि गरेको आउँदैछ अरे भनौँ। अनि आउँदैछ भनेपछि ल त ल भनेर म पनि आत्तिएर गएपछि त्यो गाउँको सबै भेला भएँ। भेला भएपछि यस्तो यस्तो मैले देखेँ, मलाई पनि डर भयो, म आत्तिएँ भनेर मैले आत्तिएपछि अनि त्यहाँबाट त्यहाँ लेखेर आउनुभयो, मारेकै हो त भनेको, मारेकै जस्तो लाग्यो मलाई त, लडिरहेको म त आत्तिएँ नि, म त यता भागेर आएको भने। अनि भनेपछि लेखेर आयो, पुलिसलाई फोन गरेँ, पुलिस आएपछि अनि सबै भेला भएर नि पुगेर आएको।
त्यो अवस्थामा भाइ चाहिँ कहाँ खुकुरी उदाइरहेको थियो।
विक्रम यहाँ थियो, यहाँ रहेछ, खुकुरी उदाउँदै थियो अरे, तर अनि म त आत्तिएर।
यहीँ एकदम गुरु गुरु गरिरहेको थियो नि हौ मान्छे, अरू आयो अरू पनि काट्छु भन्ने नि, जो आयो नि काट्छु आयो भन्छ, खुकुरी हानेको हाने भुइँमा हेर्न भुइँ कति काट्यो होला।
काम नगरेको हो क्या त्यो।
अघि म कम्ता मुस्किलले अठ्याएको।
उसलाई काटिसकेपछि
पुलिसले झन् साथी जस्तो भयो, तिमीलाई केही गर्दिनँ भने साइनो लाएर।
वान वे अथवा चाहिँ साइको हिसाबको भएको रहेछ, त्यो हामीलाई जानकारी त थियो, तर यो खालको चाहिँ उसले विकराल स्थिति सिर्जना गर्छ भन्ने हामीले यो गरेनौँ। त्यसो भएको हुनाले यो अहिले मृतक धर्मराज कुमाल चाहिँ आज हामीसँगै दिनभरि लेखनाथ गौतमको घरमा लगायत उसले लक्ष्मी पूजा पनि गर्यो, गर्दाखेरि हामीसँगै थियो। त्यसो हुँदाखेरि ऊ आफैमा खराब र त्यस्तो झगडा गर्ने, लडाइँ गर्ने, फौजदारी यताउता गर्ने मान्छे होइन। त्यसो हुँदाखेरि विक्रम कुमालको आमा फिस्टबार कुमालको श्रीमतीले नै मेरो छोरालाई चाहिँ यस्तो यो कामनै सामने आउँछ, देउता आएको छ, ऊ धर्मराज कुमाल कर्णबहादुर कुमाल भन्ने मान्छे मृतक धर्मराज कुमाल चाहिँ धामी पनि हो। त्यसो भएकोले उहाँले मेरो छोरालाई यसो अक्षता देऊ न त, अलि ठिक गरिदेऊ भन्ने हिसाबले उहाँले बोलाउनु भएछ। बोलाउनु भइसकेपछि ऊ यो घरमा आइपुगेन। नआइपुगेपछि टिकाराम कुमालको घरदेखि घरको आसपास आइपुग्दाखेरि नै विक्रम कुमाल भनेको पीडक खुकुरी प्रहार गर्ने मान्छे, उसले चाहिँ धर्मराज कुमारलाई चाहिँ निर्मम हिसाबले खुकुरी प्रहार गरेर हत्या गरेको चाहिँ हामीले पनि भेटियो, देखियो। र यहाँका स्थानीयले मलाई पनि खबर गरिसकेपछि म अहिले पनि यो चाहिँ स्थलगत यहीँ छु र मैले मेयरबहादुर कुमालको एउटा चाहिँ भेनमा उसलाई खाँदबारी हस्पिटल पुर्याउने व्यवस्था समेत मिलाएको हुँदाखेरि अब भोलि सत्य तथ्य के हो घटनाप्रतिको चाहिँ प्रहरीले अथवा चाहिँ यहाँका सबै चाहिँ सरकारवालाहरूले चाहिँ त्यसको सत्य तथ्य छानबिन भएर निष्कर्ष निक्लिएला। त्यसका लागि मैले समन्वय गर्ने कुरा यहाँहरूको पनि साथ सपोर्ट र मेरो पनि गर्दाखेरि सबै कुराहरू मैले गर्ने नै छु। यहाँहरूको लागि मैले यहाँहरूले राखेको क्वेसनमा मैले यति कुराहरू
अब अध्यक्षज्यू, तपाईँ यहाँको वडाको
आएपछि त्यो मान्छेलाई अटोमेटिक त्यस्तो तरिकाले भेटाएछ। भेटाइसकेपछि अब कुन तरिकाले भेटायो त हामी त अब म त अब अलि तल बस्छु, मलाई थाहा हुँदैन।
तपाईँ छुटिसकेको हो?
त्यतिखेरै मैले
हामी छुट्टोपुटो भाइ बुहारीहरू यता छन्, अब छुटिसकेको मान्छे हामी, अब बुहारी चाहिँ नजिकै छन्।
जेठो छोरा हो?
हजुर, जेठा म। अनि पहिला
राँगाको मासु खाएर आएर यसले चाहिँ झन्चटी गरेर
पहिला पनि अब विदेशमा हुँदा पनि त्यसलाई
कुल बिग्रेर अहिले चाहिँ कुल बिग्रेर अहिले यस्तो गरेको।
अहिले पनि यो साल पनि त्यस्तो भइदियो। अब त्यसको दिमागले अब कस्तो असर गर्यो भने त्यो थाहा हुँदैन।
यस्तो अवस्था अलिकति भाइलाई चाहिँ अब मानसिक रूपमा उहाँलाई चाहिँ स्वास्थ्य स्थिति ठिक नभइसकेपछि हस्पिटलतिर लाने काम गरी
होइन नि, हस्पिटल गरिभरि सबै गरी धामी झाँक्री सबै गर्दा गरिभरि पनि तपाईँको हुन्छ नि त्यो उठाउ कि पठाउ कि अभियान भन्छ, बाइक पनि
अन्तरे लन्तरे
भाइ पनि त्यसलाई दिदीसँग ऋण काटेर किनेको।
मैले चिम्सेको छ मैले त्यहाँ
काठमाडौँमा काम पनि गरेको, त्यसले सबै काम गरेको।
सबै त्यहाँ
अहिले आएर चाहिँ घटना अब हुनु थियो रहेछ। अब
बताएको छु।
अब अरू त थाहा छैन, हामीले पनि देखिएको छैन।
तपाईँलाई समग्रमा तपाईँलाई चाहिँ यो मानसिक रूपमा अलिक समस्या छ भाइमा?
पहिलादेखि नै त्यस्तै हो। जब दुबई गयो, दुबई गए पनि त्यो बिग्रेर त्यस्तो भयो क्या। जब त्यो 3 महिना कि 4 महिना भएको थियो उहाँ गएको, उहाँ 2 महिना साङ्लोमा बाँधेर राखेको। अनि त्यसपछि फेरि यता हामीले आफैले बोलाएर लु आउनुपर्छ, मान्छे यतै ठिक बनाउनुपर्छ भनेर ल्याइयो, ठिक पनि भयो। फेरि यो साल चाहिँ अहिले भर्खरै कति भन्नु 8-9 महिना लगभग एक वर्षै भनौँ न।
मुला कति दिन थुना परिस्?
एक वर्षै हो, एक वर्ष जति भयो होला। अनि त्यस्तो भएको थिएन, अहिले फेरि एक्कासी यस्तै भयो भनौँ न।
त्यो घटना घट्दै गर्दा चाहिँ दुईजना लाप्पा खेलेको रहेछ नि त्यहाँ हेर्दाखेरि हामीले त्यो पुरै झाडी मारी।
यो बारेमा चाहिँ म थाहा छैन।
केही थाहा छैन कसैले देख्नु भएन है?
त्यो होइन कि त्यो मान्छेले पछि अनुसन्धान गर्दा मारिएको।
आमा होइन तपाईँ?
हामीलाई थाहा छैन त्यो लाप्पा परेको नपरेको हामीलाई थाहा छैन। त्यो कुरा नगर्नुहोस् तपाईँहरूले होइन।
बोलाएर ल्याएर अक्षता दिन ल्याउनु भएको थियो।
तपाईँले धामी बोलाउनु जानुभएको थियो?
धामी बोलाउनु गएको थियो।
जान्दै गएको थिएँ तर घरमा चाहिँ आइपुगेको थिएन।
ए घरमा नआइपुग्दै उतै मरिसकेको भन्ने मात्रै थाहा पाउनुभयो?
धामी आइसक्यो, तपाईँ चाहिँ आइपुग्नु भएन कि?
म चाहिँ अगाडि आइसकेको, धामी चाहिँ पछि आयो होला।
अनि थाहा पाउनु भएन त? झगडा गरेको यसो खरो खरो बोल्थ्यो होला नि त उनीहरू झगडा गर्दाखेरि, यस्तो घटना घट्ने बेलामा।
भने यसले बोलाएर लिएको, यसले बोलाएर लिएर धामी पनि आएको, त्यो धामी आएर पनि यता त्यता नि गरौँ, म तेरो छोरा निको बनाइदिन्छु नि गरौँ,
यहीँभित्र हानेर ऊ भागेको धामी तपाईँ बिरामी हुनु, म धामी होइन, धामी आइसकेको के भयो त लु भन्दै छिमेकी हो नि त, नडराएर आउँछ नि त, होइन भन्नु त। अनि लु अक्षता ल्याऊ भने त
कसले जा जा चाहिँ कसले जा भनेको?
लम्की लम्की हानेको यहाँबाट
तपाईँले जा जा भन्नुभयो नि त, धामी
यताबाट कुदेर उहाँ गएर अनि त्यहाँदेखि टाटी भेटेकोले हो, नभए त कुदेको हो नि, यहाँ खप्पै हान्ने यो चट्टै छिनेछ, छाला मात्रै छ, यहाँ पनि हानेछ, यहाँ पनि हानेछ, हानेछ, र पनि उहाँ पुगेछ कि मान्छे यीभित्र हानेको पहिले के अरे चाहिँ धामी लिएर आएपछि जान्छ छोरालाई
अनि त्यहाँबाट जाँदा जाँदै तपाईँको छोराले मारेछ?
यसो फुक्देऊ भनेर आएको, बोलाएर त्यो मान्छे फेरि हामीसँग दिनैभरि
बिहानको चाहिँ
बिहानको कुरा।
ठिकै छ ल,
अहिले अब मेरो घरमा देउसी खेल्न आउने त्यो गर्ने मादल छैन उसको, यो गाउँमै सबभन्दा खतरा मादल
तपाईँले बोलाउनु
भाग्दैनौ नि।
भोगिहाल्छ अब के भोग्यो।
त्यही र त तिम्रो छोराले भोग्ने त भोग्छ, तर त्यहाँबाट कहाँसम्म आइपुग्यो होइन।
छोराले काटेको मारिसक्दा पनि थाहा थिएन आमालाई, अनि त्यही भएर उसलाई थाहा
यो चाहिँ निकै मान्छे लाप्पा परेको जस्तो देखिन्छ कि